दर्शकवृन्द, यतिखेर गायिका मधु छेत्री चर्चामा छिन्। आफ्नै वैवाहिक सम्बन्धमा आएको विवादका कारण उनी यतिखेर चर्चामा छिन्। उनले सामाजिक सञ्जालमा आफूले भोग्दै आएको चरम यातनाको पीडाको बारेमा खुलासा गरेकी छिन्। गायिका मधु छेत्रीलाई उनका श्रीमानले चरम यातना दिँदै कुटपिट गरेको र घरका अन्य सदस्यले समेत दुर्व्यवहार गर्ने गरेको उनले रुँदै लाइभमा आएर भनेकी छिन्। पेटमा हुर्कँदै गरेको बच्चालाई म कसरी बाँच्छु भन्दै रुँदै लाइभमा आएको भिडियो पनि हेर्न सकिन्छ। उसो त मधु छेत्रीको यो दोस्रो वैवाहिक सम्बन्ध हो। योभन्दा पहिलेको वैवाहिक सम्बन्ध टुटेपछि हालै मात्रै खड्कासँग उनले विवाह गरेकी थिइन्। विवाहपछि साङ्गीतिक क्षेत्रसँग सम्बन्ध तोडेर उनी श्रीमानसँगै अस्ट्रेलिया हानिएकी मधु छेत्रीको सम्बन्ध पनि 4 महिनाभन्दा बढी टिक्न सकेन। उनी गायिका मधु छेत्रीले खुलासा गरेकी छिन् कि म अस्ट्रेलियामा आइसके पछाडि पनि श्रीमानले आफूलाई दिनै पछि यातना दिने र आफूमाथि दुर्व्यवहार हुने र आफूलाई चरम यातना घरेलु हिंसा भइरहेको भनेर सामाजिक सञ्जालमा भिडियो लाइभमा आएर उनले बताएकी छिन्। हुन त गायिका मधु छेत्रीको योभन्दा पहिलाको वैवाहिक सम्बन्ध पनि धेरै लामो समय टिक्न सकेन। पहिलाको श्रीमानसँग उनको एउटा छोरी हुँदाहुँदै उनले डाइभोर्स गरिसके पछाडि नयाँ श्रीमान अथवा अहिलेका श्रीमानसँग उनको वैवाहिक सम्बन्ध भएको थियो। विवाहको सम्बन्ध पछाडि उनले आफ्नो छोरीसहित उनी अस्ट्रेलिया गएकी थिइन्, जुन छोरीलाई पनि आफ्नो श्रीमानले राम्रो व्यवहार नगर्ने, स्कुलबाट ल्याउन नजाने जस्ता यावत कुराहरूको बारेमा उनले सामाजिक सञ्जालमा भनेकी छिन्। म जसो बरु म यतै मर्छु, जसरी हुन्छ म यतै मर्छु, तर म यहाँबाट फर्किन, जे हुन्छ देखा जाला भन्ने खालको उनको व्यवहार छ। किनकि उनीलाई यतिसम्मको चरम यातना दिएको छ कि उनी सामाजिक सञ्जालमा आएर रोएर एकदमै छटपटाएको देख्न सकिन्छ, जुन एकदमै एउटा नारीमाथि हुने दुर्व्यवहार अत्यन्त घिनलाग्दो तरिकाले जुन भएको छ, त्यसको लागि जुन व्यवहार भएको छ, जुन व्यवहार माफी योग्य छैन, उनलाई कानुनी रूपमा कारबाही त हुनुपर्छ। तर यतिखेर उनलाई पीडाबाट मुक्त पार्न सामाजिक सञ्जालमा जसरी पीडित देखिरहेका छन्, अस्ट्रेलियामा रहेका केही नेपालीहरूले उनलाई सहयोग गर्ने आश्वासन दिएका छन्। हेरौँ अब आगामी दिन उनमाथि कस्तो व्यवहार हुन्छ, उनलाई न्याय पाउँछन् कि पाउँदैनन् त्यो आगामी दिनमा थाहा हुनेछ।